गर्नु गर्नु।
म हेर्नु त यत्रो बुढी 40 वर्ष पुग्न आँटिसकेँ र पनि बुढी भयो जस्तो लाग्दैन।
होइन, यस्तो हो कि रहर इच्छा चाहना भन्ने कुरा बुढी भए बुढा भए भनेर होइन क्या, बुढेसकाल लाग्यो भनेर होइन क्या। हामी यो
साथीहरू सबैलाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ। I hope मेरो सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। देश तथा विदेशमा रहेर हामीलाई हेरेर माया गरिदिनु भएको धेरै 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 धन्यवाद साथीहरू। आज चाहिँ हेर्नुहोस् 4-5 दिन पछाडि घाम देखियो है, घाम देखियो। आज चाहिँ 4-5 दिनै भएको थियो, एकदम ओसिलो ढुस्स हुस्से पनि होइन, वायुमा माथि आकाशमा के धुम्मे जस्तो, पानी पर्नलाई धुम्मे जस्तो भएको थियो। आज चाहिँ लगभग घाम लाग्छ होला होइन हाम्रो ठाउँमा चाहिँ, नभए हाम्रो ठाउँमा जहिले पारिलो हुन्छ क्या, तल मधेसमा भन्दा पनि यता चाहिँ पारिलो हुन्छ, तल हुस्से लागिरहेको हुन्छ। अनि हिजो र अस्तिको दिन गाडी बन्द भयो होइन, आज चाहिँ मङ्गलबार।
हेलो साथीहरू, सबैजनालाई नमस्कार।
सबैजना नमस्कार गर।
हेलो।
अनि यहाँ हेर्नु न, छोरी पनि हेर्दा हेर्दै म जत्रो भइसक्यो हौ। आमा, म त बुढी पो भयो कि क्या हो, बुढी भयो जस्तो लाग्दैन, भर्खर 40 वर्ष गढेपछि चाहिँ तरुनी हुन आँटे जस्तो लाग्दैछ कुरो। अनि साथीहरू अब हिजो र अस्ति चाहिँ त्यो पाथिभरा काण्डले गर्दाखेरि गाडीहरू यातायात सबै ठप्प थियो कि, अनि एक ठाउँ जान आँट्दै थियौँ अस्तिदेखि हामीहरूले होइन।
साथीभाइले के अरे,
पाथिभरा माता माथि पाथिभरा मन्दिरमा केबल कार लानु हुँदैन, लानुहुन्छ भन्ने पक्ष र विपक्ष भएर चाहिँ त्यहाँ झडप परेको थियो क्या छोरी, अनि त्यसैले बन्द भएको थियो। अनि दमकतिर उता बिर्तामतिर त निकै तनावग्रस्तै भएको सूचना आयो होइन।
त्यही भएर 2 दिन लेट भयो, डिले भयो।
म 2 दिन अगाडि एक ठाउँ जान आँट्दै थिएँ साथीहरू। आज चाहिँ हामी कहाँ जाँदैछौँ?
हामी होइन, म, तपाईँ।
तिमी नजाने? म फोटो खिचेर ल्याउँदिनँ त्यसो भए। आज चाहिँ म कहाँ जान आँट्दैछु साथीहरू? यो चाहिँ एकदम लामो प्रतीक्षापछिको फल हो होइन, धेरै लामो प्रतीक्षापछिको फल हो।
यस, गेस गर्नु होला
एकदम म हेर्न एकदम उसले स्पेसल मान्छेलाई हेर्न मन लागिरहेको थियो होइन, अब अरूलाई भन्दा पनि।
जसको लागि गएको,
अनि त्यही भएर म एकदम एक्साइटमेन्ट छु, एक्साइटेड छु, एक्साइटेड छु, एक्साइटमेन्ट के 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 हो थाहा छैन होइन।
एक्साइटेड छु।
अनि ल साथीहरू, अब आज चाहिँ छोरीको पनि हिजो सरस्वती पूजा, आज छुट्टी सेलाउने दिन छुट्टी भएछ होइन। अब खानासाना पकाउने हो भने खाने छिटो छिटो नुहाइदै गर्ने। चम्पी
अनि मेरो लागि अर्को स्पेसल पनि आउँदैछ।
तेल लगाएर पुरा मसाज गरिरहेको थिएँ हिजै होइन। अनि ल अब हामी चाहिँ ए म चाहिँ अब खाना पकाउँछु। ल ए सामानहरू रेडी गरिवरी अब म चाहिँ हिँडेँ परदेश। यो झोला आज घाम लागेको छ र यो लुगा मात्रै लाएर हिँडेको, कस्तो भरे धोका दिने हो कि तल गएर। अनि मेरो बेला चाहिँ ऊ त्यहाँ बाटो ढुकिरहेछ। आइज यहाँ आइज, आइज भित्र आइज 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 आइज। हो त्यो अनि बस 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 त्यहीँ बस त्यहीँ बस। पर माम खाने जा, माथि माम खाने जा, माम खाने जा। ल साथीहरू हेर्नुहोस् म आज कहाँ आइपुगेँ है। म चाहिँ यो सोफा देख्ने बित्तिकै तपाईँहरूले चिनिहाल्नुभयो होला। यो चाहिँ हाम्रो ठुल्ठुलो युट्युबरहरू बस्नुभएको, एकदम मिस नेपाल बस्नुभएको सोफामा पनि म आज गएर बस्न आँट्दैछु होइन। अनि यहाँ हजुरआमासँग भेटघाट भयो होइन।
हजुरआमा होइन, आमै भन्दा नि भयो।
आमा, आमै भन्नु, हजुरआमा भन्दा टाढा भने जस्तो हुन्छ नि, आमै,
आमै। हाम्रो चाहिँ अझै नेवारको चाहिँ अजी भन्छ, तर अब आमै भन्छ।
हजुरआमा भन्न नलाउनु, हजुर
ठुली भए त आमै भन्थे हो भन्यो।
आमै भन्न लाउनु, अझै मम्मी नै भन्न लाउनु न।
म त अजी भनेको बुढी जस्तो लाग्यो। आमा भन्छु म भोलि पछि भन्यो।
अनि यहाँ नानीसँग कस्तो भेट्न आउनु मन लागिरहेको थियो, अघि भनेको थिएँ नि, साउको भन्दा ब्याजको माया लाग्दो रहेछ भने जस्तै भेट कहिले आएर भेटौँ भएको थियो क्या। ल हाई हेलो।
हेलो नमस्ते सबैजनालाई, दिदीको युट्युब फ्यामिलीलाई नमस्ते। दिदी मलाई सम्झेर आउनुभयो, धेरै धेरै खुसी लाग्यो। अरू बेला नि आइराख्नु भएको दिदीसँग भेट भइरहेको, तर भिडियो चाहिँ हामी सधैँ बनाउँदैनौँ।
आज चाहिँ बनाउनु न दिदी, म आफै भन्दैछु बनाउनु।
एकदम।
दिदी त लजाइराख्नु भएको छ, म के बोल्ने हो र के बनाउने हो र भन्दै लजाइराख्नु भएको छ। मैले भनिरहेको छु दिदीलाई बनाउनु न दिदी, अनि के छ त नि यसो यस्ता मेमोरीहरू बनाउनु न भनेर भन्दैछु दिदीलाई, म आफै फोर्स गर्दैछु।
अनि जे होस् सुन्ता बुनुसँग, ज्वाइँसँग, नानीसँग होइन, अघि मैले सुरुमा उहाँ चाहिँ स्पेसल मान्छे, नयाँ मान्छेलाई भेट्न जाँदैछु भनेर भनेको थिएँ क्या अघि, त्यही भएर एकदम स्पेसल हाम्रो प्यारो मान्छेलाई भेटिसकेँ।
हजुर हजुर हजुर।
अनि त्यो चाहिँ अब तपाईँहरूले एकदम पछि वेट के पो वेट एन्ड वाच गर्नुपर्छ होइन, त्यो सबरका फल मिठा होता है भने जस्तै पछि पछि अब आउँछ, फेस रिभिलहरू गर्नुहुन्छ सुन्ता बुनुले।
फेस
अहिले चाहिँ अब हाम्रो यस्तै छ, बुनुलाई शीघ्र स्वास्थ्य लाभको कामना।
लाभको कामना, धन्यवाद।
एकदम फुर्तिलो, यतिको फुर्तिलो त हाम्रो मैले देखेको थिइनँ लेडिज मध्येमा, साँच्चै हो, यतिको फुर्तिलो मान्छे।
साँच्ची हो र? मेडिकल पर्सन भएर भन्नुहुँदैछ, त्यसो भएदेखि म आफूले आफूलाई भाग्यमानी ठान्छु।
भाग्यमानी, यतिको फुर्तिलो। जो प्रेग्नेन्ट भएर भिडियो गर्न ओर्न गाह्रो हुन्छ नि उहाँहरूलाई होइन, एकदम एकदम के भन्नु त्यो अब एउटा उदाहरणीय रूप उहाँ।
टार्गेट थियो मेरो चाहिँ प्रेग्नेन्सी टाइमभरि म गर्छु भन्ने थियो, गरेँ।
गर्छु।
अनि अहिले चाहिँ नो फोर्स होइन, अहिले चाहिँ अब बेबीको केयर गर्नुपर्ने हुन्छ, स्वास्थ्य।
अनि बेबीको केयर, आफ्नो शरीरलाई केयर गर्ने हो, पछि हुन्छ।
अनि भिडियो भन्ने कुरा पछि गरी नै हालिन्छ।
अनि आज चाहिँ जे होस् मैले अब सुन्ता बुनुले नहाले पनि म हाल्छु 6:30 बजे होइन, आजभन्दा नि भोलि।
दिदीलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, दिदीलाई हौसला बढाइदिनु होला, सबैजनाले सब्सक्राइब लाइक सेयर गरिदिनु होला मेरो दिदीलाई।
यति भएपछि मलाई के चाहियो र?
ल होइन,
अनि एउटा उदाहरणीय महिला, एकदम के भन्छ जोस जागरको साथ उहाँले जति पनि गर्दैछ होइन, गरिराखेको हुन्छ, उहाँलाई हामीले एकदम प्राउड, के भन्नु, प्राउड लेडी भन्नुपर्छ होइन।
इन्सपायर्ड लेडी
इन्सपायर, उहाँकोबाट इन्सपायर भएर कतिजनाले थालेको छ। म यस्तो बुढी मान्छे त थालेको छु भने तपाईँहरू यङ स्टारहरू एकदम हुनुहुन्छ होइन।
गर्नुपर्ने हुन्छ।
अनि उहाँलाई साथ दिने, सपोर्ट गर्ने सधैँभरि।
अब उसको बदली म पो गर्नु पर्ला हौ।
सुरु गर्नु न तपाईँ पनि।
त्यसै गरौँ।
गर्नु गर्नु
म हेर्नु त यत्रो बुढी 40 वर्ष पुग्न आँटिसकेँ र पनि बुढी भयो जस्तो लाग्दैन।
होइन, यस्तो हो कि रहर इच्छा चाहना भन्ने कुरा बुढी भए बुढा भए भनेर होइन क्या, बुढेसकाल लाग्यो भनेर होइन क्या।
अब आमा छोरा गर्नु पर्ला।
हामी यही अब फेरि यही जन्ममा बाँचेको हो नि त, जन्मेको हो नि त होइन, अर्को जन्ममा फेरि गर्छु भन्दा के हो के होइन, अर्को जन्मको कुरै नगरौँ होइन, जे छ आफ्नो इच्छा चाहना यही जन्ममा पुरा गर्ने।
के हो के हो थाहा हुँदैन। न पुरा गर्ने हो। र मैले पनि यो प्लेटफर्म किन रोजेँ भने साथीहरू, अब पछि मेरो छोराछोरी पढेर जान्छन्, कता जान्छन् के जान्छन्, टिक्रिक्क बुढाबुढी बसिन्छ होइन। अनि बुढाबुढी भयो भने बाजेको ओरेको रमाइलो गरेको सबै थोक हाल्ने, यहीँ रमाइलो गर्ने। अहिले तपाईँहरूले सर्ट भिडियोमा जति माया गरिदिइराखेको हुन्छ त्यसरी नै माया गरिदिइराख्नुपर्छ होइन, सपोर्ट गरिदिइराख्नु होला भन्दै अब स्टे ट्युन।
दिदीले मलाई यहाँ फेभरेट, यहाँ त फेभरेट दिदीले यस्तो, मैले सुजनलाई यस्तो सुन्तला चाहिँ खानु मन छ, यस्तो खोजेर ल्याउन भनेको थिएँ, सुजनले कहीँ पाएन अरे, भरे दिदीले यहीँ पाउनु, यहीँ किन्नुभएको अरे हाम्रै ठाउँमा।
सुन्ताको चाहिँ एकदम फेभरेट।
यस्तो मिठो मिठो सुन्तला मस्त खाने हो, तर चिसो नखानु भनेर भन्नुहुन्छ हाम्रो घरतिर चाहिँ, तर भिटामिन सी पाइन्छ, खाँदा केही हुँदैन।
सुन्तलाले केही गर्दैन।
एउटा दुइटा,
सुन्तलाले यस्तो हो, हुन्छ हुन्छ, सुताइन लिमिट भनेको जसलाई पनि थाहा हुन्छ नि त होइन, 3 4 चारवटा।
अब सुताइदिनु पऱ्यो नि।
यसले चाहिँ केही गर्दैन, चिसो लाग्छ ओर्छ भनेर नडराउनु। सुन्तलाहरूले चाहिँ केही हुँदैन, केही हुँदैन।
एक दुईवटा खाँदा केही हुँदैन है।
सुन्तला लभरलाई त फेरि होइन खाए ल भन्नु नि।
खाए ल साथीहरू, ज्वरो नाप्ने पनि ल्याइदिनु भएको छ दिदीले।
मैले बेसिक निड्सहरू सबै थोक ल्याइदिएँ। अब त्यो चाहिँ पछि देखाउनु भने देखाउनु भयो, देखाउनु भएन भने it's okay.
यहाँ ज्वरो नाप्नेहरू ल्याइदिनु भएको छ मस्तसँगले। अब नाप्दै बस्ने हो, अब खाँदै बस्ने सुन्तला तातो। आजदेखि दिन पनि तातो भएको छ है,
तातो। सरस्वती पूजादेखि लगभग दिन लम्बिन्छ पनि, दिन तातो पनि हुन्छ भन्ने एउटा ऊ छ नि, त्यो पनि ठ्याक्क आजदेखि दिन तातो छ।
हो पनि नि त।
सिङ्गल लुगा लाएर आज चाहिँ बसिरहेछ, नभए दिनैभरि कामेर बस्नुपर्ने हुन्थ्यो होइन। ल साथीहरू स्टे ट्युन, अब एकछिनमा म भेट हुन्छु, फेरि भेट गर्छु है। यो के गर्नुभएको यस्तो
पाहुनालाई नि खाली पठाउनु त नि, खाली खाली पेट
खाइवरी आएको भन्दा पनि ज्वाइँले हतार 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 गरेर यतिको मेजबान गर्नुहुन्छ है।
सबैजना खाएर, सबैजना खाएरै आउनुहुन्छ,
खाएको हो भन्नु न।
खाली पेट त आउनुहुन्न, तर हाम्रो घरमा आएपछि केही न केही त खानुपर्छ नि त।
मलाई त, म त चिया लभर हो कि, चिया दिँदाखेरि ट्याक्क मलाई त सबै इनफ भइहाल्छ क्या।
चिनी खानुहुन्न होइन?
ज्वाइँ अघि चिनी हालिहाली दिनुभयो र पनि ठिकै छ होइन।
चिनी ज्वाइँले बनाउनु भएको भनेर खानुभएको होला होइन?
होइन, मम्मीले बनाएको हुन्थ्यो।
त चिनी खानुहुन्न होइन तपाईँ?
ल लड्डु यो गुलाब जामुन।
यहाँ दिदीले ल्याइदिनु भएको है गुलाब, नलजाइकन है दिदी,
नलजाइकन खाँदैछ, आफ्नै घर जस्तै मानिवरी। यहाँ बहिनीलाई ज्वाइँलाई छेउमा राखेर ट्याक्क
झ्याम्किकन खाने खाने।
अब खाने गुलाब जामुन खानु तपाईँ पनि। ल साथीहरू, अब सुन्ता बुनुलाई, ज्वाइँलाई, नानीलाई सबैलाई भेटिसकेर आएर यहाँ हेर्नुहोस् त सरप्राइज, यहाँ मम्मीसँग भेट भयो होइन।
हजुर, तपाईँ यता उर्लाबारी बस्नुहोस्। उर्लाबारी कहाँ थियो?
माया दिदी, माया बहिनी नै होला मेरो त लगभग होइन, माया बहिनीको मम्मीसँग भेट भयो। अनि अब चाहिँ घर जान आँट्दैछु म होइन। अब सुन्ता बुनुसँग, नानीसँग, भाइ यता ज्वाइँलाई बहिनीलाई भन्दा पनि नानीलाई हेर्न मन लागिरहेको थियो, नानीलाई हेरेँ ओरेँ खेलाएँ।
खै त यो गाडी त लागेन क्या भान्जी, लागेन क्या हो?
अनि अब घर जाँदैछु। बुनुलाई किन नलिई आउनुभएको भन्दै जानु पर्थ्यो। साथीहरू घर आइपुगेँ। छोरीलाई पनि कस्तो स्याहार तलबाट आएको, छोरीलाई पनि गुलाब जामुन ल्याइदिएँ, राम्रो रहेछ त्यो। अघि मैले किनेर लग्दै थिएँ सुन्तला पनि, अनि ती तातो तातो बनाउँदै गरेको देखेको थिएँ कि, आँखाले देखेको त राम्रै हुन्छ नि त होइन।
जानु भएन इटरी?
अनि इटरी गएन नि नानी, धेरै बेर गफ गऱ्यौँ ओऱ्यौँ, दुःख सुखको गफहरू गऱ्यौँ ओऱ्यौँ होइन। अनि ल साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो है? लङ भिडियो तपाईँहरूले मन पराइदिइराखेको हुन्छ, धेरै साथ सपोर्टको खाँचो छ, माया गरिदिनु होला होइन। अनि यतिसम्म हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.